गयो निवेदन फिर्ता गरिदियो मलाई। निवेदन लेखेर देऊ भन्यो उनीहरूले। गाविसमा निवेदनै फिर्ता दियो, हामी निवेदन लिएन। 12 मेरो, उहाँ 12 मेरो, मैले हामी दुईजना गएर निवेदन लेखेको। अनि फेरि हिजो गाविसमा आउँछ भने आइतबार आइज भन्यो। गाविसमा जाँदाखेरि हामीलाई के भन्यो, अब 26 गतेसम्म बस, 26 गते भने फेरि म्याद थपौँला कि त्यतिसम्म हट्ने भयो, त्यतिखेरसम्म म्याद दिए, त्यो पछि कुरा गर्दै गरौँला भन्यो। अनि हामीले अझ यस्तो अन्याय गर्यो हामीलाई। आज
हाम्रो यहाँ कुखुरा कहाँ हाल्ने, हाँस कहाँ हाल्ने?
मेरो हाँस मर्यो यहाँ, 100वटा हाँस मर्यो।
यहाँ यत्रो के अरे हामीले सामान निकाल्न पाएको छैन।
मेरो यहाँ सामान निकाल्नु पाएन यहाँ।
हाम्रो क्षतिपूर्ति चाहिँ सरकारले दिनुपर्छ।
मेरो यहाँ सुन चाँदी तिलारी उहाँ सबै गादा हरायो। मेरो 2 तोला सुन थियो यहाँ, यो भित्र छाब्रोभित्र मेरो तिलारी र रिङ यहाँभित्र हरा मैले राखेको।
हामीले सामान निकाल्न नपाएर कति ग्राम पारेर हाम्रो हाँस छ, कुखुरा छ।
यो क्षतिपूर्ति पाउनुपर्ने, यो क्षतिपूर्ति दिएन।
तपाईँको 3 दिनभित्रमा कसले कोठा सार्न सक्छ?
मलाई मार भनेर फेरि नगरपालिकाले मलाई, त्यो नगरपालिका आइमाईले मलाई पक्रेर राख्यो।
कोठा लान सक्दै सक्दैन। हामीलाई सरकारको नियम हो भने कि सबैजनाको हाम्रो सबै नगरपालिका बसेर सबै उठ्नुपर्छ।
मैले हान्नु जाँदा मेरो छाप्रो छेक्दाखेरि यस्तो अत्याचार अन्याय गरेछ मलाई।
जम्मा तिनवटा घर भत्काउनुलाई मात्रै आएको छ नगरपालिकाले।
यस्तो अत्याचार गऱ्यौँ हामीले। हामी त अब यो म मुटु रोगी मान्छे, यहाँ आफूले यत्रो ऋण गरेर बनाएको, यो ऋण गरेर हालेको हाँस मेरो 100वटा हाँस यहाँ उ गऱ्यो।
हामीलाई यहाँ तिनवटा घर बसेर यो नगरपालिकामा तिनवटा घर मात्रै यहाँ भत्काउनु के अधिकार छ हामीलाई? यो यत्रो हाँस त हेर्नुहोस्, यत्रो हाँस त यो हाँस कहाँ राख्ने?
ऊ हाँसहरू सब बिजली भयो, हाम्रो बिजली भयो। यो बाउ हिजो यहाँ उहाँ बाउ यहाँ उहाँलाई यस्तो हात यस्तो हुँदा हुँदा पनि यहाँ उहाँ हातले यहाँ हामी छाप्रो फेर्न, अब छाप्रो सार्नलाई अनि समय देऊ समय देऊ भन्दा हामीले समय दिएन।
हामीलाई बस्नु छैन, बस्नु पर्ने ठाउँ अधिकार छैन। यहाँ ठाउँ खोजिरहेछ।
यतिसम्म अन्याय अत्याचार गर्यो यो गाउँको मान्छेले। हामीले छाती हानेर गोली हानेर मार भन्यो भने मार्न आए पनि हुन्थ्यो, बरु हामी मर्न तयार छौँ। हामी यसरी बिजोग गरेर बाँध्ने भन्दा त हामी 10 वर्ष भयो यो चाइना कम्पनीको क्यान्टिन यहाँ राखेको मैले। त्यतिखेरसम्म उनीहरू निदाएर बस्यो मजाले। अहिले चाहिँ माने यहाँ हामीलाई यस्तो खेत गर्ने, हामी जान्छु जान्छु भन्दा पनि यस्तो अन्याय अत्याचार गर्यो हामीलाई।
होइन, यो अन्दाज।
हेर्नुहोस् हजुर, यस्तो अन्याय अत्याचार।
तपाईँको घर मात्रै भत्काउनुहुन्छ त?
यो नेपाल सरकार यो त अब